आज बिहान मैले भिडियोहरू हालेको थिएँ ममता काफ्ले र नरेश भट्टको बारेमा, जहाँ चाहिँ पुलिस आएर नरेशलाई सोधेको थियो, "Where is your wife? कहाँ छ बुढी?" भनेर। त्यो वेलफेयर चेकको भिडियोहरू मैले हालेको थिएँ र कतिजनाले चाहिँ नेपालीमा भनिदिनुहोस् न भन्नुभएको छ। अब मैले जानेको बुझेको बढाएर भन्दिनँ, बरु केही छुटिएला है। मैले जानेको बुझेको नेपालीमा भनिदिन्छु है त। अगस्तको 2 तारिक 3 बजेर 13 मिनट जाँदाखेरि दुईजना पुलिस नरेशको ममताको घरमा गए। अनि त्यहाँ चाहिँ बाहिर गाडी बनाइरहेको हो कि के, सामान झिकिरहेको, स्पेनिस रहेछ, अलिअलि ब्लर छ कि अलिअलि मधुरो छ। सो स्पेनिस रहेछ। तिनीहरूलाई गएर सोध्छ ममता काफ्ले भनेर, उनीहरूलाई नाम पनि थाहा रहेन रहेछ है। अनि त्यसपछि अब यहाँ हामी चाहिँ यहाँ भाडामा बस्छौँ, यहाँको कपाल अनि एउटा बच्चा चाहिँ छ त्यहाँ भनेर बनाएर रहेछ। उनीहरूको भाषामा बनाएको छ। अब उनीहरू नरेशको ढोकामा गएर ढकढक गर्छन् र नरेशले बच्चा बोकेर ढोका खोल्छ। सो पुलिसले ढोका खोल्न लागेपछि आउँछ। अनि हामीले चाहिँ अब ममता काफ्ले खोज्दैछौँ भन्दाखेरि उसले चाहिँ ममता काफ्ले चाहिँ बुधबार नै गएको थियो, अनि ऊ चाहिँ न्युयोर्क हो कि टेक्सस जान्छु भनेको थियो। अनि उसले चाहिँ आफ्नो फोन पनि फुटाएको थियो। सो न्युयोर्कमा बस्ने मान्छेको चाहिँ दुई तिनवटा फरक फरक नम्बर छ अरे। त्यहाँमध्ये दुईवटा चाहिँ अर्कै खोइ कसले उठाउँछ अरे, अनि एउटा चाहिँ त्यो न्युयोर्कमा भएको मान्छेले उठाउँछ अरे होइन। त्यसपछि चाहिँ हामीलाई त्यो नम्बर दिनुहोस् न त, हामीलाई देखाउनुहोस् त भन्छ होइन। अनि उसले फोन झिक्छ। त्यति बेलामा अर्को पुलिसले के भन्छ नि, हामीलाई चाहिँ पक्का हुनु छ कि ऊ सेफ छ, ऊ चाहिँ ठिक छ कि छैन भनेर हामीलाई जस्ट जान्नु मन छ, किनकि उसको कामबाट फोन आएको थियो, त्यही भएर भन्यो पुलिसले। अनि पुलिसले भन्यो, तपाईँलाई थाहा छ किन ऊ गयो, उसले केही भन्यो त भन्दाखेरि उसले किनकि हामी चाहिँ छुट्टिन लागेका छौँ, अनि इन्सपेक्सन त्यो घर बेच्न लाग्दाखेरि चाहिँ चेक जाँच गर्न मान्छे आउँछ नि त, त्यो आएपछि ऊ चाहिँ अब निस्किन्छ अरे, म चाहिँ मेरो सिस्टरसँग बस्छु भनेर भन्यो अरे। अनि ऊ चाहिँ वेडनेसडे थर्सडे भनेको बुधबार, बिहिबार, शुक्रबार र शनिबार काम गर्छ अरे। त्यसपछि तपाईँ भित्र आउने हो कि म बाहिर आउँ भनेर फेरि आफै बाहिर आयो है। अनि ममता चाहिँ फर्स्ट चर्च भन्ने ठाउँमा बस्थ्यो अरे। उसलाई एक्ज्याक्टली एड्रेस चाहिँ ठेगाना चाहिँ थाहा छैन अरे, तर उसलाई बिल्डिङ चाहिँ थाहा थियो अरे। सो ऊ चाहिँ 8 तारिक लास्ट महिनाकोदेखि काम सुरु गराएर रहेछ अरे। अनि त्यो काममा गएपछि अब अहिले कुन नयाँ ठाउँमा बसिरहेको छ नि, उसले चाहिँ त्यो इमेल देखाएर रहेछ। ऊ चाहिँ सबै सेटल भइसकेपछि आफ्नो बच्चा पनि लिएर त्यहाँ बस्ने भनेको थियो अरे। उसले चाहिँ आफ्नो बच्चालाई नरेशसँग बस्न नदिने अरे भनेर भनेको थियो अरे। सो अब अहिले त्यो फर्स्ट चर्च भन्ने ठाउँमा बसेको छ कि अब टेक्ससमा गएर बसेको छ कि उसलाई थाहा छैन अरे। किन भन्दाखेरि त्यो न्युयोर्कको मान्छेले पनि उसलाई सोधिरहेको छ अरे कहाँ छ भनेर, अनि ममताको मम्मीले पनि कहाँ छ भनेर सोधिरहेको छ अरे। मेरो लाइट गयो। अनि उनीहरूले ल नि त मलाई फोन नम्बर दिनु सो that हामी अब कन्ट्याक्ट गर्न पाऊँ कोसँग गएको छ भनेर। अनि उसले फेरि फोन निकाल्यो, अघि पनि माग्दाखेरि दिएको थिएन है। अनि फोन निकाल्यो, अनि यो चाहिँ फर्स्ट टाइम होइन, पहिला पनि यसरी गइरहेको थियो भनेर भनिरहेको छ। अनि फोन हेरेर अनि मसँग फोन नम्बर चाहिँ छैन, मसँग चाहिँ उसको फेसबुकमा कन्ट्याक्ट भएको हो, त्यही भनेर उसले फेसबुकमा देखायो है। मेरो कुरा चाहिँ फेसबुकमा भएको थियो, तर मसँग फोन नम्बर चाहिँ छैन भनेर भनेछ। सो ऊ चाहिँ यसरी हराइरहेको छ। पहिला चाहिँ म मेरो प्यारेन्ट्स भनेको आमा बुवासँग बस्दाखेरि पनि ऊ जान्थ्यो, अनि मेरो आमा बाउ फेरि फर्केपछि फेरि आउँथ्यो। त्यसपछि के भन्छ भने उसले चाहिँ ग्रिन कार्ड पायो अनि त्यसपछि गराएछ। अनि पुलिसले सोध्यो कि केही चिन्ता गर्नुपर्ने कुरा पो छ कि होइन, उसले ऊ सेफ त हुन्छ नि भन्दाखेरि के भन्छ नि, नो यो फर्स्ट टाइम त होइन, त्यही भएर धेरैचोटि भइसकेको कुरा हो यो चाहिँ। कहिलेकाहीँ चाहिँ आउँछ, कहिलेकाहीँ चाहिँ काममा जान्छ। अनि मार्च महिनामै ऊ जाँदाखेरि चाहिँ आफ्नो रेगुलर स्टफहरू चाहिँ लिएर गइसकेको छ अरे कि उसले। अनि त्यस पछाडि यो चिज उसको चाहिँ यो चाहिँ जुत्ता हो, अनि रेगुलर स्टफ चाहिँ उसले लिएर गइसकेको थियो अरे, पहिले मार्चमै गइसकेको थियो अरे कि लिएर ममताले। अनि फेन्सी वेयर र स्पेसल जुत्ताहरू चाहिँ उसले घरमा छोडेको छ अरे। त्यसपछि फोन नम्बर माग्छ पुलिसले नरेशको, अनि आइडी माग्छ, अनि भित्र गएर ऊ लिन गएर लिएर आउँछ। त्यसपछि भित्र गएर आइडी लिएर आउँछ अनि सोध्छ ऊ चाहिँ काममा छैन भनेर सोध्यो। अनि पुलिसले भन्छ कि उसको कामको मान्छेहरूले नै फोन गरेर चाहिँ बुझ्नु भनेर पठाएको भनेर भन्छ। अनि नरेशले भन्छ कि ऊ त कामै हुनुपर्ने त, अब अरू बेला त कामै हुनुपर्ने हो, फेरि मैले चेक गर्न मिल्दैन भनेर भन्यो। अनि त्यसपछि उसले आफ्नो आर्मीको कार्ड दिएको छ। अनि पुलिसले चाहिँ आफ्नो कुरा, मेरो बुढी पनि मिलिटरी हो नि भन्छ नि, ओ वाउ भन्छ। सो बिचराहरू। अनि त्यसपछि यसले चाहिँ पुलिसको पनि माग्छ।
कार्ड, फोन नम्बरहरूको लागि होला। अनि यो टाइममा चाहिँ घरको घर इन्सपेक्सन भनेको चेक जाँच गर्ने, सरी अगेन चेक जाँच गर्ने मान्छे आउँछ अरे, पेन्टिङ गर्छ अरे, किनकि उसलाई चाहिँ घर बेच्न मन लागेको थियो अरे। अनि यो घर चाहिँ उसले बस एक वर्ष अगाडि किनेको थियो अरे। अरू कोहीसँग पनि नबोल्नु, जस्ट आउनु, इन्सपेक्ट चेक गर्नु अनि कति हो पैसा त्यो दाम भनेर जानु भनेर भन्ने अरे कि उसले त्यो चेक गर्न आउने मान्छेलाई। त्यसपछि सानो छोरी उँ गर्छ होइन, अनि यसले त्यो छोरीलाई हेर्छ अनि भन्छ कि जब छोरी 5 महिनाको थियो अरे त्यो टाइममा पनि उसले चाहिँ एक हप्ताको लागि छोडेर बाहिर गएर बसेको थियो अरे यो फर्स्ट चर्च भन्ने ठाउँमा। अनि त्यो पनि उसको अरू कुनै साथीले भनेको अरे। अनि उसको ल्यापटपमा, यो नरेशको ल्यापटपमा चाहिँ ममताको इमेल थियो अरे। अनि उसले त्यहाँ हेर्दाखेरि चाहिँ उसले उबर बुक गरेको थियो अरे। उबर भनेको चाहिँ ट्याक्सी हो। सो त्यो उबरमा भएको एड्रेस भएको ठाउँमा ऊ जाँदाखेरि चाहिँ उसले त्यहाँ ममतालाई देख्यो अरे। जब ममताको चाहिँ काम गर्ने बेलाको टाइममा चाहिँ ऊ त्यहाँ थियो अरे। नेक्स्ट टाइम पनि ऊ त्यसरी नै उसले फोन गर्दाखेरि म फेयरफ्याक्स भन्ने ठाउँमा छु भनेको थियो अरे। तर फेरि उसको त्यतिखेर चाहिँ उसको आमा बुवा यहाँ हुँदाखेरि रे नरेशको। सो नरेश चाहिँ गएर शङ्का लागेर गएर हेर्दाखेरि फेरि त्यही ठाउँमा थियो अरे के ममता। झुट बोल्छ भन्न खोजे होला। त्यस पछाडि ऊ गयो अरे अनि भन्यो अरे, तँलाई जानु मन छ भने जा, तँलाई जानु मन छैन भने नजा, जस भन्, तर मलाई चाहिँ तँसँग बस्न मन छैन भनेर नरेशले भन्यो अरे। अनि उसको दुईजनाकै मिल्ने साथी पनि त्यही थियो अरे। कस्तो कुरा गरे हो यो। त्यसपछि नरेशको नम्बर र पुलिसको नम्बर आदान प्रदान हुन्छ। अनि पुलिसले भन्छ यदि ममता आइन् भने चाहिँ, फर्किन् भने चाहिँ हामीलाई कल गर्नु भनेर भन्छन्। अनि नरेशले भन्छ यदि ऊ फर्केर आएन भने, अब ऊ यो शनिबार आइतबारसम्म त आउनुपर्ने घर, यदि ऊ आएन भने। अनि ममता काममा हुँदाखेरि चाहिँ नरेश घरमा हुनुपर्छ अरे, नरेश काम जाँदाखेरि चाहिँ ममता घरमा हुनुपर्छ अरे बच्चाको केयर गर्नको लागि। अनि यदि अब ऊ हरायो, एक हप्तासम्म आएन भने मैले के गर्ने, पुलिसलाई खबर गर्ने कि के गर्ने त, ऊ हराएको भन्ने कि मैले के सोच्ने। फेरि ऊ लास्ट टाइम रे कुनै बेला अब उसले चाहिँ लेखेको पनि थियो अरे कि म चाहिँ अब 6 महिनाको लागि गायब भइदिन्छु भनेर ममताले भनेको थियो अरे। अर्कै ठेगाना राख्छु अनि म सेपरेट हुन्छु, this and that, यो र त्यो भनेको थियो अरे। त्यसपछि पुलिसले भन्छ ठिकै छ, अब ऊ कहाँ छ होइन, तपाईँ आफ्नो उसको साथीभाइ दिदीबहिनी अब को हुनुहुन्छ कन्ट्याक्टमा रहनु भएको उसको वरिपरिको मान्छेलाई कल गर्नुहोस् र साँच्चीकै हराएको त होइन ख्याल गर्नुहोस् भनेपछि के भन्छ यसले भन्दाखेरि त्यो चाहिँ नि पागल हो, एक्चुली त्यो चाहिँ दिमाग खराब भएको मान्छे हो अरे के ममता, नरेशले भनेको। अनि यसले चाहिँ साइकेट्रिस्टकोमा जाम, दिमागको डक्टर के त्यहाँ जाम भन्दाखेरि ममताले चाहिँ नाइ म त एकदम रेजिस्टर्ड नर्स हो, म चाहिँ जाँदिनँ भनेर घमण्ड गर्थ्यो अरे। अनि धेरै अरू कुराहरू छ भन्यो। अनि पुलिसले चाहिँ ओके ठिक छ, अब अलिकति अप्ठ्यारै रहेछ, हामीले बुझ्यौँ, अब तपाईँको आइडी कार्ड लिनुहोस्, हामीलाई कल गर्नुहोस् तपाईँले के थाहा पाउनुभयो भने। त्यति भनेर पुलिस जान लाग्छ। त्यसपछि के भन्छ, आइतबारसम्म चाहिँ मलाई लाग्दैन ऊ आउँछ, आइतबारसम्म चाहिँ मलाई लाग्दैन ऊ आउँछ भन्यो। अनि पुलिस फेरि के भन्नुभएको भनेर सुनेपछि अनि फेरि उसले आफ्नो कहानी फेरि सुरु गरिरहेछ। अनि मार्च महिनामा चाहिँ ऊ एक हप्ताको लागि हराएको थियो अरे। अनि त्यसपछि अनि उसले चाहिँ त्यो आफ्नो ल्यापटपमा इमेलमा देख्दाखेरि चाहिँ इमेलमा नोटिस देखाएको थियो अरे कि पहिले। अनि उसलाई त्यो एड्रेस थाहा भएको कारणले चाहिँ ऊ एड्रेसमा जाँदाखेरि पार्किङ लटमा बसिरहेको थियो अरे ममता। अनि ममताले चाहिँ मलाई ठिक छ म तपाईँलाई अब हस्पिटलमा भेट्छु, अहिले यहाँबाट जाऊँ भन्यो अरे। अनि उसले चाहिँ भन्यो अरे कि मलाई थाहा छ त कहाँ बस्छस्, मलाई ठाउँ ठेगाना चाहिँ थाहा छ, तर कुन बिल्डिङमा कुन रुममा बस्छस् त्यो चाहिँ मलाई थाहा छैन भन्यो अरे। अनि भन्छ अब सन्डेसम्म चाहिँ ऊ आउँदैन, किन यो त बुधबार गइरहेछ नि भने चाहिँ बिहिबार, शुक्रबार, शनिबार, आइतबार, शनिबारसम्म चाहिँ उसको रेगुलर कामको स्केड्युल रहेछ कि ममताको। चाहिँ यसले के भन्छ मेबी अब ऊ चाहिँ आइतबारभन्दा अगाडि आउँदैन। अनि फेरि कन्फ्युज हुन्छ नि, होइन होइन शनिबारको रातिसम्म चाहिँ आउँछ कि, ए तर ऊ त काममै गएको छैन नि, कसरी आउँछ, ऊ आफै कुरा खोतलिरहेछ। त्यसपछि के भन्छ यो 8 तारिकभन्दा अगाडि चाहिँ ऊ अर्कै ठाउँमा पनि काम गर्थ्यो अरे कि ममता, बा फेरि त्यसरी नै अर्कै ठाउँमा पो काम गरिरहेको छ क्या हो, त्यो पनि मैले खबर गर्नु छ, मैले पत्ता लगाउनु छ भनिरहेछ। त्यसपछि पुलिसले ल हामीलाई तपाईँलाई के थाहा भयो भने खबर गर्नुहोस्, अहिले हामी जान्छौँ भनेपछि अनि नरेशले भन्छ यो आइदर न्युयोर्कमा गएको छ कि टेक्ससमा गएको छ भन्छ। फेरि उसले भन्छ कि त्यता टेक्ससतिर गएको छ कि न्युयोर्कतिर गएको छ भनेर कुरा यसरी ओछ्यानमै सुताएछ, थाङ्नामै सुताएछ पुलिसलाई। दुनियाँलाई थाङ्नामा सुतायो मुर्दाहरूले।
साथीहरू, यो भिडियोमा चाहिँ तपाईहरुको अनुरोध अनुसार संक्षिप्त रूपमा मैले पहिलोचोटि प्रहरीले चाहिँ नरेशलाई ममताको वेलफेयर चेक गर्न जाँदाखेरि अगस्त 2 तारिकमा 3 बजेर 13 मिनेट 34 सेकेन्डमा जब प्रहरी त्यहाँ पुगेको थियो अगस्त 2 तारिकमा, त्यो दिन उनीहरूले चाहिँ यो बडी क्यामराबाट चाहिँ खिचेको रहेछ प्रहरीहरूले, हैन। त्यो खिचेको भिडियो सार्वजनिक भएको छ। त्यो भिडियोमा नरेशले त्यति बेला के के भनेका रहेछन्, पुलिसले के के सोधेको रहेछ, संक्षिप्त रूपमा यो 10 मिनटको भिडियोभित्र त्यो 14 मिनटको कुराकानीलाई म राख्दैछु। यो भिडियो चाहिँ अहिले सार्वजनिक भएको छ, ABC 7 news लगायत विभिन्न च्यानलहरूबाट चाहिँ अहिले सार्वजनिक भएको छ है त। ल, पहिला चाहिँ पुलिसले यसरी अगस्त 2 तारिकमा यो भिडियो अन गरेको छ है, ऊ कारबाटै अन गरेको छ। अब भित्र जान्छ। अहिले पुलिसहरू Car park गरेर हिँड्दै हिँड्दै गइरहेछन्।
Hello.
त्यहाँ बाहिर कारमा कोही स्पेनिसहरू car सफा गर्दै गरे जस्तो देखिन्छन्।
¿Usted viene aquí? Sí, señor. ¿A usted conoce una Mamta Kafle?
त्यहाँ के अरे तिमीहरू इङ्ग्लिस बोल्छौ भन्दै केही सोधिरहेछ, ममता काफ्ले कता छ भनेर।
No sé cómo se llama. Entonces vamos a tocar estamos buscando a alguien, no sé si conocen el nombre de Mamta.
यही घरको सानोहरूलाई खोजेको होला, घर मालिक्नीलाई भने जस्तो तरिकाले उनीहरूले कचाकुचुक कुरा गर्छन् स्पेनिसमा निकै बेरसम्म।
Pues su nombre como hindú, you know? Yeah.
एकछिन त तल्लो तलामा बेसमेन्टमा बस्ने स्पेनिसहरूसँगै बाहिर अलमल कुराकानी भयो यिनीहरूको, को कता हो भनेर।
If it's first name. Entonces todos vamos a ver si está aquí porque.
अब बल्ल ढोकामा गएर नक गर्यो। निकै बेरसम्म नरेश आउँदैनन् अनि अचानक बच्चा बोकेर आइपुग्छन्।
Hello, sir. King Park, please. We're looking for Miss Mamta Kafle.
Yeah, we see.
Officer King Park, please. We're looking for Miss Mamta Kafle.
Yeah, we see like on Tuesday, Wednesday, she left and then she says she gonna go either New York or Texas, and then she left. She had the phone and then she destroyed that phone and then she left.
So she destroyed the phone and she left. She said she was going to New York.
Yeah, yeah, her sister, like one of her sister.
ल, एकैचोटि फोन सोन फुटाएर न्युयोर्क अथवा टेक्सस गइन् भनिदियो।
Okay. Do you have any of their contact information?
Yeah, I like she has a different three phones. I do have like two phone numbers. One phone number somebody other receiving, one another contact number for the New York.
ढोकाबाट निक्लिने बित्तिकै उनीसँग 3वटा phone थिए अरे,
I do have.
Okay, can you show me that, please? Can you give me that for us?
दुईटा नम्बर चाहिँ मसँग छ, अरू मलाई थाहा भएन।
Can we get those phone numbers from you? Yeah, we just want to see if she's okay because we have a work calling.
ल त्यो फोन नम्बरहरू देऊ त भन्दैछ पुलिसले।
Hi.
बच्चालाई पनि हाई भन्दैछन् पुलिसहरू।
With my sisters, and then she used to work Wednesday, Thursday, Friday, and she noticed there because I saw her email, and then one place over there, and then I don't know somewhere in Manassas because on the 8th, so I'm not working since that.
हामी सेपरेट हुन खोज्दै थियौँ, त्यही भएर यहाँ होम इन्सपेक्सन पनि आउँदै थियो। ऊ चाहिँ falls चर्चतिर एउटा ठाउँमा गइन्, पहिला पनि गएको। last month 8 तारिकदेखि नयाँ काम सुरु गरेको छ।
She said like she gonna be stay there, and then once she gonna be everything settled.
कहिले उता बस्थे कहिले यता बस्थे। उसको दिदीलाई पनि मैले सोधेँ, सायद सुनिता भण्डारी न्युयोर्कमा हुनेलाई भन्न खोज्या होला होइन, कहाँ गएकी छ भनेर मैले सोधेँ, आफै भनिरहेछ। जबकि उताबाट पनि धेरैचोटि खोज्दाखेरि आन्सर दिन नचाहेको मान्छे, अनि उसको आमाले पनि खोजिरहेछिन् इत्यादि भने र मलाई थाहा छैन कहाँ छ अहिले। तर पुलिसले विभिन्न प्रश्न गर्दै गर्दै जान्छ।
If you could give us the phone numbers, please. We want to see if we can make contact with her.
Phone नम्बरहरू चाहिँ देऊ त मलाई भन्दैछ।
This is not the first time. Multiple times she go and then come back in few days.
यो पहिलोचोटि मात्र होइन, धेरैचोटि यसरी बाहिर जाँदै आउँदै गर्छ।
I don't have the phone number for her sister. Usually I have a like
Okay.
so, like that's what, I replied like 2/23.
त्यो दिदीहरूको पनि फेसबुक मात्रै मसँग छ, फोन नम्बर त रहन्छ नि त।
Usually she works Thursday to Saturday. She works there. And then, like it's not like first time she disappeared
थर्सडेदेखि स्याटरडेसम्म उसले त्यहाँ त्यो नयाँ काममा 8 तारिकदेखि जोइन गरेको काममा गर्छ। त्यही भएर मलाई थाहा भएन, अरू दिन उतै बसेर उतै काममा जान पनि सक्छ।
and then come back. I live with my parents over there. She said like, okay, I'm not gonna live with your parents. My parents left back home. And then,
मेरो परिवारसँग बस्थेँ, तर आमा परिवारहरूसँग प्यारेन्ट्ससँग बस्न चाहदिनँ भन्ने उसको भनाइ भयो। यस्तो नर्मल बनाइरहेछ कि ए ऊ त कति हो कति कहाँ कहाँ जान्छ जान्छ नि,
card already. And then
Okay. When she left, was she, did she say anything about hurting herself or anything concerning? No?
no, because, if it's the first time, then, like I can say, oh, okay.
Everything's normal?
केमा अथवा कहाँ गइन् होला भन्ने लाग्छ त भन्दाखेरि एकचोटि होइन, अहिले मात्र होइन, कतिचोटि गइरहेको हुन्छ, कतिचोटि गइरहेको हुन्छ, के थाहा नि हो भन्दैछन्। र मार्चदेखि नै लगभग बाहिर बस्न थाले हो। आफ्नो रेगुलर लाउने कुराहरू जति अल स्टफहरू लिएरै गइसकेको छ। र अब के भन्नु र मैले त अब लगभग ऊ त कतै कता बस्छे बस्छे जस्तो भनेको छ। अलिकति केही फ्यान्सी कपडाहरू, अलिकति स्पेसल सुटहरू मात्रै घरमा छ, नभए त अरू त सबै लिएर गइसके भन्ने। अब पुलिसले तपाईँको फोन नम्बर दिनुहोस् त भनेर माग्दैछ, केही उसको इन्फर्मेसन पनि।
Have contact. I mean, what I'm thinking is if maybe get his info and could tell us to give us a call if she comes back.
Yep. She just comes back and give you a call and just, I think it was her job who called.
ऊ भित्र गएको बेलामा पुलिसहरू सल्लाह गर्दैछन्। अब कन्ट्याक्ट नम्बर केही पनि दिएन, कसरी भेट्ने होला, के गर्ने?
Just call him, let them know that, hey,
New York भन्छ, कहाँ हो, कहाँ गएको। आफ्नो प्रमाणको लागि पनि पुलिसहरूले रेकर्ड बनाइरहेछन् कि
And she's not at the work.
So yeah, her employer called.
यहाँनिर पुरा कन्भर्सेसन गरेर दुईजनाले। Usually ऊ यसै गरी जान्छ, कहाँ चाहिँ अब के थाहा नि। पुलिसले मेरो श्रीमती पनि आर्मी हो, म आर्मी मिलिटरी हुँ भनेर भन्छ उसले।
So, can I have something?
ID देखाएपछि उसले आर्मीको पुरा बसै जस्तो, तिमीहरूको पनि कन्ट्याक्ट नम्बर दिए, म पनि तिमीहरूलाई कन्ट्याक्ट गर्छु भनेर चाहिँ पुरा भनेको छ त्यहाँ।
I'll give you.
केही बेर मान्छे हराइरहेछ, घर बेच्ने, सफा गर्ने इत्यादि कुरा गरिरहेछ भन्दाखेरि अलिकति डाउट त पुलिसलाई पनि भयो होला। उनीहरू पनि यसो काने खुसी गरेको पनि देखिन्छ बेला बेलामा होइन। अनि खालि फल्स चर्चको कुरा चाहिँ उसले धेरैचोटि दोहोऱ्याएको छ। फल्स चर्च गयो होला, त्यहाँ बस्यो होला, पहिला पनि त्यहीँ बसेको भन्ने कुरा पनि भनेको छ दोहोऱ्याइ दोहोऱ्याइ। उनले मोस्ट प्रोभाब्ली ममता आउँदैनन् होला, आइनन् भने मैले के रिपोर्ट गर्ने त, किन रिपोर्ट गर्ने, ऊ आफ्नै खुसीले हिँडेकी छिन् भन्न चाहिँ खोजेको छ है यहाँनिर।
She did not return home, like, let's say she's supposed to be returned home by Sunday or Saturday because she works Wednesday to Saturday.
ऊ सन्डेसम्म आउन सक्छिन्, किनकि
Sometimes she doesn't come over here because, last time I was, like it was like few weeks ago,
बिहिबारदेखि शनिबारसम्म काम गर्छिन्।
Okay.
I have also worked, if I left, she had to take care of the baby. If she left, I have to take care of the baby.
म पनि काम गर्छु, मैले छोड्नु पर्यो भने
That's why she decided, like, okay, when I'm working, I'm not going to come home. If she doesn't come, so I have to file a complaint or what I supposed to do?
मलाई उसले बेबी हेरिदिनुपर्छ।
She lost, maybe she say like, last time, even like, she written down and then she say like, okay, I'm not gonna, I'm gonna disappear for 6 months, make a different address, and then after that, we gonna separate this and that.
अब ऊ आइन, ऊ लस्ट भयो भने मैले के गर्ने? म 6 महिनासम्म disappear हुन्छु, अर्को एड्रेसमा बस्छु भनेर उसले भन्यो भने म के
So I don't know, like I'm kind of,
Okay.
गर्ने त?
Well, if she does end up missing, just call us back.
I don't know.
Again, it'd be a good idea to contact people that you know that knows her.
ल केही भयो भने कल ब्याक गर,
Yeah.
All right, to make sure she's not actually missing. But if that does happen, just give us a call and we'll report that.
And one another thing, she has some mental issue as well. She is the nurse. Problem is there because if I say something with the nurse, you know more.
अनि खबर गर भनेको छ। अनि अर्को कुरा चाहिँ ऊ nurse पनि हो, Mental issue छ भनिदिएको छ क्या उसले।
So you know more. So, I told her like multiple times, just go to the psychiatrist, like do something.
मान्नु उसलाई चाहिँ हाँसोको पात्र नै बनाइदिन खोजेको छ कि, यति उपहास गरेको छ कि
She said like, no, I'm okay. I know, my stuff. I'm a registered nurse.
ऊ चाहिँ पागल नै जस्तै छ।
A lot of stuff. It's problem.
Lot of stuff, lot of problem.
I hear you, sir. No, I understand it could be complicated, but here's your ID back.
Thank you.
I'm gonna give her employer a call back to see well, to let her know what we spoke about today.
यस्तो कि ऊ चाहिँ कुनै एउटा जनावरै जस्तो हो, केही मतलबै छैन भन्ने पारिदिएछ कि।
Okay.
All right.
And again, just give us a call.
प्रहरीले त यति धेरै म्यानिपुलेट गरेको छ नि।
Well, you have my number. Just you can shoot me a text if you want. What's that?
Until Sunday, I don't think so. Last time in March, she disappeared for a week or something.
Until Sunday?
After that, I figured that out because of the email. And then she said, like, I was in the parking lot. And then she said, like, I'll meet you at the hospital. And then I met her at the hospital.
यो सन्डे पनि आइहाल्ने भन्ने लाग्दैन, किनकि लास्ट मार्चमा पनि इमेलबाट मैले पत्ता लगाएर
I said, like, I know where you're living at. I have like a building right next door, big building. So, hopefully she will be back
उहाँ गएर पत्ता लगाएर ल्याएको हो।